भारत देशको राजधानीबाट जारी भएको नक्सामा नेपालको अविभाज्य भूमि त्यो नक्साभित्र सन्निहित गरेर जारी गरिएको र त्यसबारेमा नेपाली कांग्रेस पार्टीले आफ्नो धारणा सार्वजनिक गरेको यहाँहरू जान्नुहुन्छ। आज फेरि हामी दोहोऱ्याउन चाहन्छौँ, कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको अविभाज्य भूमि हुन् र भारत सरकारले जारी गरेको नक्सामा हाम्रो प्रष्ट विमति थियो, छ, रहनेछ। सम्माननीय प्रधानमन्त्रीले यस बीचमा कार्तिक 23 गते सर्वदलीय बैठक बोलाउनु भयो र त्यो सर्वदलीय बैठकमा पनि प्रमुख प्रतिपक्षी दलले आफ्नो जिम्मेवार भूमिकाको निरन्तरताकै क्रममा राष्ट्रियताको विषय जब आउँछ हामी विरोधमा उभिने, लोकतन्त्रको जगेर्ना गर्ने क्रममा विरोधमा उभिने, सङ्घीयतालाई सम्वर्धन गर्ने कुरामा विरोधमा उभिने भन्ने विषय हुँदैन, समृद्धिको विषयमा विरोधमा उभिने भन्ने विषय हुँदैन। त्यसैले पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाले पनि भारतीय सुरक्षा बल रहेको कालापानी लगायतको भूमि नेपालको हो, कालापानी पश्चिमको नदी महाकाली नदी हो, सो पूर्वका हाम्रा सबै भूभाग फिर्ता लिन सरकारले उच्च स्तरीय कूटनैतिक र राजनीतिक पहल गर्नुपर्छ भन्ने धारणा प्रस्तुत गर्दै यसका लागि सरकारलाई खुला समर्थन, प्रष्ट समर्थन रहने धारणा व्यक्त गरिसक्नु भएको आज म फेरि स्मरण गराउन चाहन्छु। अब यो प्रकरणको जिम्मेवारी स्वाभाविक छ कि सारा राजनीतिक दलहरू एक ठाउँ उभिएर दिए पछाडि अब जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यूको टेबलमा छ, बल प्रधानमन्त्रीज्यूको खुट्टामा छ। सबै राजनीतिक दलहरूले उहाँलाई पास दिएका छन्। अब उहाँले यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने सन्दर्भमा हामी सतर्कतापूर्वक सरकारको भूमिकालाई निहालिरहेका छौँ र सम्पूर्ण रूपले राष्ट्रिय एकता निर्माण भएको यो ऐतिहासिक कालखण्डमा परिणाममुखी पहल गर्न सरकार समर्थ हुनुपर्ने र सरकार समर्थ हुने छ भन्ने विश्वास पनि नेपाली कांग्रेस पार्टीले लिएको छ। यसबारेमा थप टिप्पणी सम्माननीय प्रधानमन्त्रीको कदम के चल्ला, सरकारले के भूमिका राख्ला, त्यसलाई सतर्कतापूर्वक हेरिसकेपछि निश्चित समयमा हामी सार्वजनिक गर्ने नै छौँ।